1000 सब्सक्राइबर र 4000 घन्टा वाच our पुऱ्याउन कुनै कठिन छैन। हेलो साथीहरू, अनि नमस्ते, अनि फेरि स्वागत गर्न चाहन्छु म आजको भ्लगमा है त। तपाईँहरूलाई आजको भ्लग चाहिँ कति बजे स्टार्ट हुँदैछ आफै हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले आजको भ्लग कति बजे स्टार्ट भइरहेछ भनेर देख्नुभयो होला सायद। 3 बजेर 32 मिनट जाँदा म भ्लग स्टार्ट गरिरहेको छु। एक मनले के लागिरहेको थियो भने अब यो भिडियो त छ हिजो पनि खिचेको, त्यो नजोडौँ भन्ने किसिमको कि आज चाहिँ एउटा अलिकति टिप्स किसिमको म दिँदैछु क्या तपाईँलाई। टिप्स जस्तै सुकै भए पनि एउटा भ्लगिङ टिप्स होइन, अनि भ्लग गर्नको लागि चाहिने के के चाहिन्छ, त्यो ग्याजेटहरू मसँग के के छ, त्यो कुराहरूको चाहिँ आज म भिडियो बनाइरहेको छु। सो या होप स्किप नगरिकन पुरा भिडियो हेर्नुहुन्छ भन्ने आश गरेको छु है त मैले। आज किन मैले अब यसरी बनाइरहेको छु भन्नुहुन्छ भने एउटा मोटिभेसन पनि होस्, अनि अर्को कुरा चाहिँ आज छैन मेरो यार भिडियो बनाएको छैन, एउटा भिडियो छ मसँग होइन, इमर्जेन्सी त्यो हालिदिउँ कि भनेको फेरि होइन हुँदैन, यतिको त के यो त बनाइहालिन्छ नि भन्ने जस्तो लागेर चाहिँ आज चाहिँ एउटा कोठामै बसेर चाहिँ म एउटा भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु। सो या तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने मैले आश गरेको छु है त। जे जस्तो भए पनि डेली भ्लग हेरिराख्नु भएको छ, जो जसले हेर्नु भएको छ thank you so much. र सुरुमै सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel, thanks for watching भनिहालेछु झन्डै झन्डै। सो सर्वप्रथम त भ्लग बनाउनको लागि तपाईँहरूलाई के चाहिन्छ भन्छु भने म एउटा सामान्य मोबाइल भए हुन्छ, केही चाहिँदैन, एन्ड्रोइड जस एउटा मोबाइल चाहियो। मोबाइलमा चाहिँ के हुनु पर्यो भने अल्ट्रा वाइड 0.5 क्यामेरा भन्छ नि, अल्ट्रा वाइड भयो भने चाहिँ आफूले यसरी बोकेर हिँड्दा पनि, यसरी यसरी यसो गर्दा पनि, यसरी बोकेर हिँड्दा पनि टक्क पछाडि सबै सिनहरू कभर गर्छ क्या भ्लगमा चाहिँ। त्यही हो मेन चाहिने भनेको त्यो हो। अनि एउटा सामान्य मोबाइल जस्तै मसँग छ रेडमी 12, यसबाट पनि मैले धेरै भ्लगहरू बनाएँ। अहिले सुट चाहिँ मैले आइफोनबाट गरिरहेको छु होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ। तर अहिले यो फोनबाट पनि मैले धेरै भ्लगहरू बनाएँ। मसँग अर्को पनि थियो फोन, त्यो चाहिँ अलिकति पुरानो पनि भयो, अनि साथ त्यो चाहिँ अलिकति पुरानो पनि भयो र त्यसको अलिकति अल्ट्रा वाइड पनि थिएन। यो च्यानल खोलेको पनि त्यही फोनबाट हो, म कुनै दिन त्यो तपाईँहरूलाई म देखाउँछु। अनि सर्वप्रथम चाहिँ मसँग के छ भने एउटा भ्लग बनाउनको लागि चाहिने सामग्रीहरू चाहिँ के छ भने मसँग चाहिँ एउटा यो फोन छ, अर्को भनेको तपाईँहरूलाई थाहा छँदैछ म जुनले सुट गरिरहेको छु। अर्को भनेको यो भन्छ ट्राइपड छ एउटा, र अर्को पनि छ मसँग ट्राइपड, त्यो चाहिँ मैले त्यो ट्राइपडमा फोन राखेर सुट गरिरहेको छु, मैले लास्टमा देखाउँछु है त त्यो चाहिँ। सो यो भ्लग बनाउनको लागि एउटा मेन फोकस, मेन ग्याजेट भनेको मोबाइल हो, जसमा अल्ट्रा वाइड हुनु पऱ्यो, पानी परेको अवस्थामा वाटरप्रुफ अलिकति बलियो हुनु पऱ्यो, जुनै अवस्थामा पनि तपाईँले क्याप्चर गर्न सक्नुहोस् क्या त्यो चाहिँ सिनहरू जे पनि हुन्छ नि त डेली भ्लगहरूमा, जस्तो सुकै भ्लगहरूमा जुनै किसिमको अवस्थामा पनि तपाईँहरूले त्यो सिनहरू चाहिँ क्याप्चर गर्न सक्नुपर्छ, चाहे पानी परोस् चाहे केही होस्, त्यो अवस्थामा तपाईँले निकालेर अलिकति मजबुतै मोबाइल चाहियो, अलिकति क्यामेरा जस्तो भए पनि हुन्छ, आफ्नो इच्छा शक्ति मेन, अनि त्यसपछि मोबाइल है साथीहरू। सुरुमा चाहिँ इच्छा शक्ति चाहियो, भ्लग बनाउँछु भनेर कन्फिडेन्स चाहियो है, त्यो चाहिँ म भन्न चाहन्छु। फेरि यस्तो कन्फिडेन्स चाहिँ म गर्छु सक्छु भनेर मात्र नै हुँदैन है, त्यसको लागि चाहिँ मेहनत गर्नै पर्छ, बानी पर्नै पर्छ है। मेन चाहिँ त्यो भन्छु म तपाईँहरूलाई, मेहनत चाहिँ गर्नै पर्छ, बानी पर्नै पर्छ, अनि मात्रै कन्फिडेन्स चाहिँ आफूले गेन गर्न सकिन्छ। म पनि अब समग्रमा भन्ने हो भने मेरो लास्ट भिडियोहरू हेर्नु होला भएको होला तपाईँले होइन, त्यो अवस्थामा म के गर्थेँ भने अब मान्छेहरूको अगाडि म गर्छु यार, म बनाउँछु सक्छु क्या, बनाउनु सक्छु भनौँ, मान्छेहरूको अगाडि गइसकेपछि एक्लै बसेर त बोलिन्छ जे पनि बोल्छ, तर एक्लै बसेर पनि बोल्नको लागि पनि एउटा मेहनत, स्ट्रगल होइन, कन्टिन्युटी नै चाहिन्छ क्या। Consistency is the biggest key of life भनेर म भनिरहेको हुन्थेँ नि, त्यो कुरा चाहिँ अलिकति हो। कन्सिस्टेन्सी दिनैपछि त्यही काम, दिनैपछि त्यही काम गरिरहँदाखेरि बानी पनि हुँदो रहेछ, अनि अर्को भनेको कम्फर्टेबल पनि हुँदो रहेछ। मलाई तपाईँहरूलाई थाहा छँदै होला, 365 डे डेली भ्लग मैले एक दिन नटुटाइ पनि कम्प्लिट गरेको छु। त्यो अवस्थामा मैले सिकेको कुराहरू यो चाहिँ भ्लग बनाउनु भनेको मेन भनेको मोबाइल, त्यसपछि इच्छा शक्ति, इच्छा शक्ति चाहिँ दृढ इच्छा शक्ति आवश्यकता पर्छ है साथी, दृढ इच्छा शक्ति बुझिहाल्नु होला तपाईँले, म बनाउँछु बनाउँछु भन्ने किसिमको। सो त्यही भएर चाहिँ तपाईँले पनि भ्लग गर्न चाहनुहुन्छ, अहिलेको सोसियल मिडियाको जमाना, आफ्नो डेली लाइफ रुटिनहरू देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले पनि सुरु गर्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु। अनि अर्को भनेको चाहिँ मेन थिङ भनेको चाहिँ दृढ इच्छा शक्ति नै हो। तपाईँहरूले आफ्नो भ्लग बनाइसकेपछि एडिट भनेको पछि कुरा हो, बनाउनकै लागि आफूसँग कन्फिडेन्स लेभल हाई हुनु पऱ्यो, जस्तोसुकै अवस्थामा पनि बनाउन सक्ने हुनु पऱ्यो, चाहे भिड होस् चाहे एक्लै होस्, चाहे एक्लै बोलेर पनि, चाहे मान्छेले जे भन्छ, मान्छेले मलाई हेरिरहेको छ लाज भयो, त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनु भएन। त्यो भयो भने चाहिँ भ्लग बन्दैन साथीहरू होइन। मेरो चाहिँ त्यही हो विचार। म छु ए मलाई भ्लग बनाउनु कुन ठुलो कुरो हो, सकिहाल्ने नि, ए सानोतिनो मजाले सकिन्छ भन्नुहुन्छ होला, तर फिल्डमा उत्रिसकेपछि लास्टै गाह्रो हुन्छ है साथीहरू। त्यो चाहिँ मेन भनेको चाहिँ अब फिल्डमा उत्रेपछि लास्टै गाह्रो हुन्छ। यो चाहिँ मेरो लगभग 2 वर्ष जति त हुन, 2 वर्ष अलि भएको छैन, जस लगभग मैले थालेको चाहिँ 2 वर्ष भयो, तर यो च्यानलमा चाहिँ 14-15 महिना भयो होला सायद डेली गरेको, त्योभन्दा अगाडि पनि लगभग 18-19 महिनै भइसकेको छ। सो त्यो साथीहरू मेन थिम भनेको भ्लग बनाउन चाहिँ के चाहिन्छ भन्नुहुन्छ भने एउटा मोबाइल चाहियो जसमा अल्ट्रा वाइड क्यामेरा हुनु पऱ्यो, अलिकति बलियो हुनु पऱ्यो, जस्तोसुकै अवस्थामा पनि आफूले जुनसुकै सिनहरूलाई पनि आफूले चाहिँ क्याप्चर गर्न सक्नु पऱ्यो। मेन थिम भनेको त्यही नै हो। अनि अर्को कुरा भनेको आफूसँग दृढ इच्छा शक्ति हुनु पऱ्यो। त्यही, अरू म केही बताउन चाहिनँ। तपाईँहरूसँग पनि एउटा भ्लग बनाउने दृढ इच्छा शक्ति छ अहिलेको जमानामा होइन, सक्छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, प्लिज थाल्न सक्नुहुन्छ। नर्मल्ली जे पनि देखाउने होइन डेली लाइफ, तर नेगेटिभ काम नचाहिँदो काम चाहिँ गरेर कहिले पनि भ्लग नबनाउनु होला भन्छु म। भ्युज बटुल्नका लागि कन्टेन्ट हन्ट गर्छ नि मान्छेहरू, को भाइरल भयो त्यहीसँग जाने भिडियो बनाउने होइन, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन। त्यही भएर म त्यस्तो भिडियो बनाउँदिनँ है। कोही भाइरल भयो, कुनै पनि कुरा भाइरल भइरहेछ, त्यो भिडियो बनायो भने भ्युज आउँछ भनेर त्यस्तो यो भ्युजको लागि बनाउने भन्दा पनि आफ्नो एउटा इच्छा शक्तिले बनाएको कुरालाई चाहिँ त्यो निरन्तरताको लागि बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ। पछिसम्म होस् क्या त्यो कुरा चाहिँ, आफ्नो फेस भेल्यु बनोस् भन्ने किसिमको लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन। भ्युज र सब्सक्राइबर त त्यो नर्मली एकैछिनमा पुऱ्याउन सकिन्छ कि, त्यो ठुलो कुरै होइन अहिलेको जमानामा। अलिकति नेपालमा त्यहाँमाथि त्यो झगडा परेको नेगेटिभ कुरा कता यस्तो भयो कता यस्तो भयो कहाँ के भयो भनेर हालिदियो भने 1000 सब्सक्राइबर र 4000 घन्टा वाच our पुऱ्याउनु कुनै कठिन छैन साथीहरू। कन्ट्रोभर्सी दिनै पछि भइरहेको हुन्छ, हर्क साम्पाङले खै के गर्यो त्यो दिनै पछि भइरहेको हुन्छ होइन। त्यस्तो कुराहरू हाल्यो भने चाहिँ 4000 घन्टा वाच our र 1000जना सब्सक्राइबर पुऱ्याउनु कुनै पनि ठुलो कुरा होइन। तर आफूले मेहनत गरेर लगनशील तरिकाले आफ्नो फेस भेल्यु बनाएर जे होस् आफूले गरिरहेको कामहरू देखाएर गर्ने हो भने चाहिँ अलिकति समस्या पर्छ। तर समस्या पर्छ, जुन दिन हुन्छ नि त्यो भइसकेपछि तपाईँहरूलाई बबालै हुन्छ है साथीहरू। त्यो चाहिँ म भन्न चाहन्छु, यो चाहिँ 100% नै हो। म चाहिँ यसो गरेँ भन्न चाहन्छु। सो या तपाईँहरूसँग पनि दृढ इच्छा शक्ति छ, राम्रो ठिक्कको मोबाइल छ, आइफोनै चाहिन्छ भन्दिनँ म, जे होस् एउटा सानो नर्मल ठिक्कको एन्ड्रोइड फोन जसमा अल्ट्रा वाइड क्यामेरा होस्, त्यो छ भने चाहिँ तपाईँहरूले प्लिज स्टार्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको त्यही भ्लग बनाउनको चाहिने सामान भनेको एउटा मोबाइल। त्यो कसरी बनाउने भन्नुहुन्छ भने चाहिँ जस्ट टक्क खोल्ने है, लक खोल्ने, लक खोलिसकेपछि त्यो त क्यामेरामा जाने, तपाईँहरू टक्क जान सक्नुहुन्छ क्यामेरामा, ट्याक्क म आएँ क्यामेरा है, देख्न सक्नुहुन्छ हो। अनि जस्ट अल्ट्रा वाइड क्यामेरा भनेको 0.5 ट्याक्क यहाँ हाल्ने, यसरी हालियो। अब हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ कति वाइड देखिरहेको छ यो पछाडि यो ब्याक हो। अनि ट्याक्क थिच्ने अनि बोल्ने, क्यामेरामा फोकस गर्ने, बोल्ने, बाहिर दुनियाँ बाहिर संसारतिर मतलब बाल मतलब त्यो तरिकाले चाहिँ तपाईँहरू पनि भ्लग बनाउन सक्नुहुन्छ। यस्तो गरेर टक्क खिच्ने, ए फोटो भएको छ फेरि कस्तो झ्याउ, भिडियोमा जाने, अल्ट्रा वाइडमा हाल्ने होइन, हाल्यो। अब माथि यहाँ हुन्छ है एन्ड्रोइड, ए थिच्ने, टक्क थिचेपछि खुल्छ। सो हे साथीहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लग भिडियोमा। सो यहाँ आज चाहिँ म बताउँदैछु तपाईँहरूलाई भ्लग बनाउने टिप्स एन्ड ट्रिक्स हो गरेर ठ्याकठुक के के बोल्नु रहेछ बोल्ने, ट्याक्क यसो गरिदिनु, भिडियो अफ हो। That's why simple, तपाईँले पनि सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ भन्दै के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। सानो छोटो मिठो म भ्लग नभएकै हुनाले मैले चाहिँ यो बनाएको खासमा भन्ने भने चाहिँ, तर यो पनि इच्छा शक्ति हो साथीहरू है, नटुटाउने त्यो पनि इच्छा शक्ति हो। त्यही भएर चाहिँ सो thanks for watching. के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। अब तपाईँहरूलाई थाहा भयो होला, थाहा छँदैछ, त्यही पनि अझै मजाले थाहा भयो होला। अनि त्यसपछि त बनाउँछु मात्रै भनेर हुँदैन, त्यहाँ युट्युबको एल्गोरिदमदेखि लिएर होइन युट्युबका नियमहरू छन् नि त, जे जे कस्तो भिडियो हाल्ने कस्तो भिडियो नहाल्ने भन्ने किसिमका नियमहरू छन् नि त, त्यो पनि बुझ्नुपर्छ। सुरुमा चाहिँ टक्क इच्छा शक्ति चाहियो, मोबाइल चाहियो। Thanks for watching, please subscribe my channel. अहिले चाहिँ लगभग 3:30 चाहिँ भइसकेको छ। अब यसलाई टाक्कटुक्क एडिट गरेर म अपलोडमा लगाइदिएर जान्छु है त साथीहरू। Thanks for watching, please subscribe गर्न नबिर्सिनु होला। के कस्तो लाग्यो आजको भिडियो? अब तपाईँहरूले यसो बोलेकै मात्रै हेर्नु होला, ठिकै छ, कहिलेकाहीँ यस्तो हुन्छ। Thanks for watching र भिडियो आएको छ आज। Bye bye. This is our vlogging gadgets. यो चाहिँ मेरो भ्लग बनाउने ग्याजेट्सहरू है साथीहरू, तिनवटा, एउटा मोबाइल, एउटा स्ट्यान्ड, अर्को पनि स्ट्यान्ड र एउटा अर्को खिचिरहेको मोबाइल। यति भयो भने तपाईँहरूलाई मस्त पुग्छ है।